कुलमानजीलाई घात गर्यो।
झुट चाहिँ बोल्नु हुँदैन, किनभने उहाँ जतिको नेता निभेको चिममा बसेर कुरा नगर्दिन र उज्यालो चिममा बसेर कुरा गर्दिन अनुरोध गर्न चाहन्छु।
तपाईँले घात गर्नुभयो बन्धक बनाइदिनु भयो, 12 दिनसम्म बन्धक बनाउनु भयो।
मेरो अरू केही छैन। हामीले उहाँले उपसभापति माग्नुभयो, हामीले उपसभापति ससम्मान उहाँलाई स्वागत गर्न चाह्यौँ र हामीले लिखित रूपमा सही गऱ्यौँ। हामीलाई बन्द सूची बुझाउन ढिलो भयो, छिटो पठाइदिनुहोस् भनेर भेट्ने, कुरा गर्ने, फोन गर्ने म हो, राति 2 बजीसम्म बसेर मिटिङ गर्ने म हो। त्यस कारणले मसँग चाहिँ इभिडेन्स हुन्छ, त्यस कारणले इभिडेन्समा बोल्छु। उहाँलाई स्वागत छ, उहाँसँग म जहाँ बसेर पनि संवाद गर्न तयार छु।
कहाँनिर चाहिँ रासोपाले कुलमानजीलाई घात गर्यो उहाँले भने बमोजिम कहाँ चाहिँ तपाईँहरूले कुरा मिलाउन सक्नु भएन?
मैले जहिले पनि भन्ने गरेको एउटा भाषा के छ भने लचकता त्यहाँसम्म लच्किन सकिन्छ जहाँसम्म आफू भाँचिँदैन। त्यस कारणले उहाँसँग म निरन्तर धेरै पटक भेटघाट गर्ने व्यक्तिमध्ये म पर्छु। त्यस कारणले हामीले उहाँसँग जुन सम्झौता गरेका थियौँ पेपरमा लिखित रूपमा, त्यो उहाँकै उपस्थितिमा गरेको हो। त्यो पेपरमा जे भनिएको छ त्यसमा न हिजो न आज न भोलि हामी कहिले पनि त्यसबाट तलमाथि हुँदैनौँ। रासोपा हुन सक्दैन। रासोपाको आदरणीय पार्टी सभापति त्यसमा अडिग हुनुहुन्छ, हामी अडिग छौँ। त्यसबाट दायाँ बायाँ हुन सक्दैनौँ हामी। त्यो कुरामा उहाँहरू दिनदिनै अब हप्तै पछि उहाँहरूले अब परिवर्तन गर्न थालेपछि त्यहाँ लेखिएको बुँदाबाट बाहिर जानको लागि त्यहाँ लेख्नु अगाडि हामी पटक पटक बहसहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ र त्योभन्दा दायाँ बायाँ जानलाई हाम्रो केन्द्रीय समिति, हाम्रो सचिवालय, हाम्रो नेतृत्वमा छलफल गर्नुपर्ने हुन्छ, नेतृत्वले स्वीकार्नुपर्ने हुन्छ। तर नेतृत्वमा गरेर बसेर छलफल गरेर टुङ्ग्याएको विषयमा त्योभन्दा फेरि फरक विषयवस्तुहरू उहाँहरूले उठाउनु भयो। त्यसै कारणले उहाँहरूकै कारणले हामीले बन्द सूची बुझाउनलाई हिजो अन्तिम दिनसम्म कुर्नु पर्यो। त्यस कारणले अब हामीमाथि आरोप लगाउने भने चाहिँ मलाई कहिलेकाहीँ लाग्छ हामी कस्तो समाज बनाइरहेका छौँ। आफूसँगै हुन्जेलसम्म अत्यन्तै प्यारो, अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर र आफूबाट बाहिर निस्किने बित्तिकै हामी चाहिँ तपाईँको आरोप प्रत्यारोपमा जान्छौँ। म उहाँलाई निभेको चिममा बसेर कुरा नगर्दिन र उज्यालो चिममा बसेर कुरा गर्दिन अनुरोध गर्न चाहन्छु।
तपाईँले घात गर्नुभयो, बन्धक बनाइदिनु भयो, 12 दिनसम्म बन्धक बनाउनु भयो।
मेरो अरू केही छैन। हामीले यही त दुर्भाग्य छ, तपाईँहरूलाई यही कुरा भ्रम पार्न कोसिस गरिन्छ। मैले त्यही भएर त अँध्यारो चिममा बसेर भन्दा नि निभेको चिममा नबसिदिनुहोस्, देश उज्यालो बनाउन हिँडेको हामी सबैजना उज्यालो चिममा बसौँ न, दिउँसै रात पारिदिने काम त गर्नु भएन नि। मैले के भनिरहेको छु त भन्दा उहाँसँगै बसेर हामीले लिखित रूपमा गरेको सम्झौतामा हामी आज पनि
इन्डोर्समेन्ट भएन अरे, सम्झौतालाई तपाईँहरूले इन्डोर्स नै गर्नुभएको थिएन। फगत चाहिँ लोक रिझाइको लागि चाहिँ तपाईँहरूले एउटा कुरा गर्नुभयो अरे, भित्र यहाँ न अनुमोदन भयो न उहाँलाई उपसभापतिको रूपमा तपाईँहरूले ल्याउनु भयो। त्यस अर्थमा नै यो कुराहरू चाहिँ सम्झौता चाहिँ वर्कआउट गरेन भन्ने कुरा चाहिँ उहाँको धारणा।
उपसभापतिमा ल्याउनलाई उहाँले मन्त्रीबाट राजीनामा त पहिला दिनु पर्यो, त्यो होला उहाँसँग सोध्नु पर्यो होइन। उपसभापतिमा ल्याउनलाई उहाँले मन्त्रीबाट राजीनामा दिनु पर्यो। मन्त्रीबाट राजीनामा दिएपछि मैले नै उहाँसँग मेरो मोबाइलमा उहाँसँग भएको कन्भर्सेसन सुरक्षित छ, उहाँसँगै भएको कन्भर्सेसन सुरक्षित छ र उहाँले मेरो पार्टी आदरणीय सभापतिज्यूसँग गरेको कन्भर्सेसन सुरक्षित छ, उहाँहरूको भेटभाट सुरक्षित छ। त्यस कारणले उहाँहरूले भनेको कन्भर्सेसन उहाँहरूलाई नै थाहा छ। त्यस कारणले म अहिले आरोप र प्रत्यारोपमा जाँदिनँ। केही पनि भएको छैन, केही पनि बिग्रिएको छैन। हामीले उहाँलाई आज पनि उत्तिकै सम्मान रूपमा चाहिँ एउटा सम्मानित नेताको रूपमा राजनीति गर्न प्रवेश गर्नुभएको छ।
तपाईँहरूले उपसभापतिज्यू, तपाईँहरूले केही बिग्रेको छैन भन्दै गर्दा उहाँले के भन्नुभयो भने म आफै निस्केको होइन है, मलाई निकालिएको हो। त्यो पनि निकालिएको मात्र भन्नु भएन उहाँले, मलाई लात हानियो भन्नुभएको छ एउटा अन्तर्वार्तामा प्रतिष्ठित मिडियामा।
अब उहाँले भनेको प्रश्नको उत्तर त मैले मसँग खोज्दै हुनुहुन्छ।
मैले मागेको केही थिइनँ उहाँले भन्नुभएको थियो,
त्यही त मैले अघि भने नि हजुरलाई, अब हामी झुट चाहिँ बोल्नु हुँदैन, किनभने उहाँ जतिको नेता जसले चाहिँ यो देश बनाउनको लागि केही गर्छु भनेर जनता कहाँ जान्छु भनेर आउनु भएको मान्छेले झुट बोल्नुहुन्न।
साधारण सदस्य मात्र।
किनभने म साक्षी छु, म आफै उहाँसँग भेटेको छु, उहाँसँग कुरा गरेको छु, उहाँसँग बसेको छु। पार्टी सभापतिज्यू र उहाँ बस्नु भएको छ, दुईजनाको कन्भर्सेसनमा अरू पनि उहाँको नेताहरू साक्षी हुनुहुन्छ। हामी उहाँको नेताहरूसँग निरन्तर छलफल गरिरहेका छौँ, त्यही दिन पनि गरिरहेका छौँ, अघिल्लो दिन पनि गरिरहेका छौँ। त्यस कारणले चाहिँ म फेरि पनि के भन्न चाहन्छु भने अब झुटै बोल्ने, आरोपै लगाउने पनि मलाई पनि आउला, तर म त्यो समाज निर्माण हुन चाहदिनँ। म त्यो समाजबाट नयाँ समाज निर्माण गर्नुपर्छ, हामी सुसंस्कृत राजनीति गर्नुपर्छ भन्ने समाज निर्माणको लागि राजनीतिमा आएको हुनाले म आदरणीय नेता कुलमान घिसिङज्यूलाई मेरो सम्मान छ। त्यस कारणले हजुरले जे बुझ्नुभयो, जे भोग्नुभयो, जे हामीसँग कन्भर्सेसन भयो त्यति भन्नुभयो भने तपाईँको सम्मान अझ बढ्छ।
कुलमानजी भन्दा तपाईँले ठुलो नेता बालनजीलाई बनाइदिनु भयो, वरिष्ठ नेता, उहाँलाई उपसभापतिमा सीमित राखिदिनु भयो, त्यो पनि उहाँलाई सम्भवतः रुचेन भन्ने कुरा छ।
तपाईँलाई पोखरा जान मन छ भने मैले तपाईँलाई चितवन थोरै लान्छु त। तपाईँलाई चितवन जान मन छ भने म चितवन पठाउने हो, तपाईँलाई पोखरा जान मन छ भने म पोखरा पठाउने हो। उहाँले उपसभापति माग्नुभयो, हामीले उपसभापति ससम्मान उहाँलाई स्वागत गर्न चाह्यौँ र हामीले लिखित रूपमा सही गऱ्यौँ।
र बालनजीलाई फेरि माथि लाग्दिनु भयो नि त उहाँभन्दा।
हाम्रो सही भनेको होइन। अब बालेनजीलाई वरिष्ठ नेता त उहाँहरूले स्वीकारेको, तिनवटा नेता बसेर शीर्ष नेता बसेर गरेको निर्णय, त्यो त तिनवटा नेतालाई राखेर सोध्नु न हजुरले।
समायोजनमा पनि तपाईँहरूले उहाँहरूको सदस्यहरूलाई स्पेस दिनु भएन अरे,
मित्र, म तपाईँलाई भन्छु, म फेरि भन्छु, म यति आधार लिएर मात्रै बोल्ने नेता हो, यति कुरा क्लियर होस् तपाईँको मिडियाबाट।
त्यही भएर हामीले तपाईँलाई सोधेको। हजुर,
मैले उहाँहरूसँग गरेको, तपाईँले केन्द्रीय समितिमा राख्ने नाम पठाइदिनुहोस्, छिटो पठाइदिनुहोस्, समानुपातिकको हामीलाई बन्द सूची बुझाउन ढिलो भयो, छिटो पठाइदिनुहोस् भनेर भेट्ने, कुरा गर्ने, फोन गर्ने म हो। राति 2 बजीसम्म बसेर मिटिङ गर्ने म हो। त्यस कारणले मसँग चाहिँ इभिडेन्स हुन्छ, त्यस कारणले इभिडेन्समा बोल्छु। उहाँलाई स्वागत छ, उहाँसँग म जहाँ बसेर पनि संवाद गर्न तयार छु। मेरो आदरणीय सम्मानित मेरो चाहिँ एकजना पूर्व कर्मचारी, पूर्व मन्त्री र अहिले राजनीतिमा भर्खरै प्रवेश गर्नुभएको एकजना आदरणीय नेता हो, मेरो सम्मान छ उहाँलाई।
तर रासोपाले गर्दा उहाँहरूको समानुपातिक सूची हेर्नुहोस् त, अब बिचली पर्यो,
त्यो उहाँलाई सोध्नुहोस् न, त्यो मलाई हजुरले उहाँलाई सोध्ने प्रश्न मलाई आएर सोध्ने, यो राष्ट्रिय स्वतन्त्र पार्टी हो है, तपाईँले अर्को पार्टीको व्यक्तिलाई सोध्ने प्रश्न मलाई नसोधिदिनु न,
बिलोना गर्दै हुनुहुन्छ उहाँ नै उहाँले हामीलाई हामी मार्फत सोध्नु भयो नि त तपाईँहरूलाई। उहाँले के भन्नुभयो भने चाहिँ हाम्रो त बन्द कसरी बनाइयो कि म पुरै ड्यामेज भएको छ, यति बेला हामीलाई सङ्कट भएको छ भन्नुभएको छ।
त्यो मलाई थाहा भएन। हामीलाई त्यसै आरोपै लगाउने हो भने त हेर्नुहोस्, आरोपै लगाउने कामै गर्ने हो, दिनभरि मिडियामा बसेर आरोप लगाइरहने कसैलाई पनि अर्कै कुरा, तर आरोपभन्दा बाहेक यदि सत्यतामा कुरा गर्ने भने हामीले कुनै पनि हाम्रो इमान्दारिता, हामीले समय सीमामा बसेर आफ्नो इमान्दारिता कहीँ गुमाएको छैन, कहीँ गुमाएको छैन।
र अन्तिम प्रश्न, अब त्रिदेव त्रिशक्ति त्रिमूर्ति के के भनिँदै थियो, त्यो त्रिदेव त्रिशक्ति त्रिमूर्ति मध्ये एउटा देव मूर्ति या शक्ति बाहिरिनु भएको छ। अब रासोपा समर्थक शुभचिन्तकहरूले फेरि तिनै पात्रहरूमध्येको एकजना कुलमानजीलाई सम्भवतः गाली पनि गरिरहेको भन्ने कुराहरू आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ र रासोपा समर्थकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म सबैभन्दा पहिला रासोपा समर्थकहरूलाई, रासोपा शुभचिन्तक साथीहरूलाई कोही कसैलाई पनि कोही व्यक्ति हिङ्कित गाली गलोच नगर्नको लागि म आदेश गर्छु, निर्देशन दिन्छु, त्यो गर्न हुँदैन। त्यस कारणले मिल्ने भन्ने कुरा, सँगै हिँड्ने भन्ने कुरा सम्भव नहुन पनि सक्छ, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। राजनीति यही देशमा बसेर गर्ने हो, फरक पार्टीमा बसेर गर्न सकिन्छ। त्यस कारणले चाहिँ उहाँहरूलाई सम्मानजनक तरिकाले उहाँहरूले राजनीति गर्नुहुन्छ, हामी आफ्नो राजनीति गरौँ। राजनीतिमा तपाईँको यो चाहिँ तपाईँ पर्मानेन्ट शत्रु भन्ने हुँदैन, त्यसरी हेर्नु हुँदैन। हामी यो देश निर्माण गर्नलाई, यो देशको जनताका लागि काम गर्न आएको हुनाले म मेरो समर्थक साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको देश विदेशमा रहनुहुने तमाम सदस्य साथीहरूलाई, समर्थक साथीहरूलाई अनुशासित भएर आचार संहितामा बसेर पार्टीको विधि विधान, विधि सिद्धान्तलाई मानेर मात्रै बोल्न र व्यवहार देखाउनलाई म अनुरोध र अनुरोध मात्रै होइन, म आदेश नै, निर्देश नै गर्छु।
तपाईँको तयारी पनि भइरह होला 9मा, त्यो कुरा नि हाम्रो कुरा जानेका छौँ, त्यसबारे केही भन्न चाहनुहुन्छ?
धन्यवाद सर। म सार्वजनिक गर्न बाँकी नै छ। म अब मेरो विधि सिद्धान्तले, मेरो विधि प्रक्रियाले टुङ्ग्याएपछि म गर्छु।
हस्, धन्यवाद, thank you so much.
हस् हस्।